Okay guys, welcome back to my channel again. आज मेरो साथीको सङ्गीत छ गाइज है, सङ्गीत मेहेन्दी दुइटै एउटै, I think same thing. So त्यसको रिजनले गर्दाखेरि म आज ग्रिन कुर्ती लगाएर, आज पार्टीको थिम चाहिँ ग्रिन हो, ग्रिन कुर्ती लगाएर म मेरो साथीको सङ्गीतमा जाँदैछु guys. So get ready with me खालको भिडियो यो। प्लस म देखाउँछु तपाईँलाई सङ्गीतमा के के हुँदैछ। म सङ्गीतमा नाच्दैछु आज गाइज। दुश्मन हेरेको हेरे गरेर मकै बारी दराम दराम गर्नेमा guys. Okay, so I'll be like showing you round आजको दिन। सब्सक्राइब गरेको छैन भने गर्नुहोस् होला अहिले नै प्लिज, नत्र अन्डी मन्डी चन्डी जो जसले सब्सक्राइब गरेको छैन त्यसको गर्लफ्रेन्ड किचकन्डी। Okay so guys, green kurti है, यो चाहिँ यसलाई के भन्छ, यसलाई कोट भन्छ होइन, more like a coat. Okay, this is more like a coat. Let me put this one here. Kurti चाहिँ यो हो गाइज, आज green kurti. I will be wearing this. यो चाहिँ I think यो फिट इन्डिया कि के भन्ने एउटा ब्रान्ड छ, I think, I don't know. Okay, Sural. I'll be wearing 1, 2 and 3. यो चाहिँ I don't know के हो। ओके सो गाइज, ड्रेससँग चाहिँ यो चप्पल छ मेरो, कुर्तीसँग यो चप्पल लाउँदैछु। यो चप्पलको चाहिँ गाइज एकदम इन्ट्रेस्टिङ स्टोरी छ है। यो एकदम महँगो चप्पल हो गाइज, यो इटालियन ब्रान्ड हो, अल लेदर, यो सबै लेदरको हो। यसको प्राइस पनि 28,000 हो गाइज है। सो गाइज, को कोले मेरो स्ट्रिमिङ हेर्नुहुन्छ थाहा छैन मलाई होइन। स्ट्रिमिङमा एक दिन विशाल ब्रदरले यति गिफ्ट पठायो मलाई गाइज, यति गिफ्ट पठायो होइन, भोलिपल्ट गएर चप्पल किन्यो गाइज मैले। Thank you Vishal brother, यसरी नै गिफ्ट पठाउँदै गर्नुहोस् होला, म खर्च गर्दै गर्छु। खर्च गरेको चाहिँ म एकदम एक्सपर्ट छु है गाइज। ल thank you so much for the चप्पल गरेर छोडिदियो। ओके सो गाइज, सबैजनाले भन्छ कि मेरो निधार ठुलो छ भनेर होइन, अब छन त छ, के गर्नु होइन, निधार ठुलो छ त अब म के गर्नु तापनि गाइज होइन, अब अलिकति भएको कपाल पनि मिलाउनु त पऱ्यो है। म चाहिँ सो गाइज पानीले मिलाउँछु है गाइज कपाल चाहिँ, मैले यो जेल सेल क्रिमहरू युज गर्दैन होइन, जवानीको बेलामा धेरै युज गऱ्यो, त्यसले गर्दा कपाल झरे जस्तो लाग्छ मलाई होइन, त्यही भएर पानीले मात्रै मिलाउँदैछु गाइज चटक्क होइन। ओके सो गाइज, लुगा चाहिँ यति नै हो आजको होइन, तर मलाई एकदम कन्फ्युज भइरहेछ गाइज, यो कोट लगाउँ कि नलगाउँ भइरहेछ यार गाइज। बेला चाहिँ बिना कोटै ठिक लाग्यो होइन, बिना कोट ठिक लाग्यो गाइज मलाई। यो कोट लाउँदाखेरि फेरि सबैजनाले गाइज कुर्तीमा चाहिँ यस्तो कोट लगाउँछ कि यस्तो कोट भन्छ कि के कोट भन्छ होइन, कुर्तीमा चाहिँ यस्तो लगाउँछ गाइज। I am confuse के गर्ने के गर्ने भनेर। तपाईँहरूलाई कुनमा राम्रो देख्यो त्यो भन्नु ल गाइज। कोट लाउँदा चाहिँ यस्तो देखिन्छ क्या, मलाई लुगा लाउँदा जहिले यस्तै हुन्छ गाइज, एकदम मिक्स वाला क्या यो वाला गाइज। ल ओके, कमेन्ट गर्नु है कुन चाहिँ ठिक छ, विथ कोट कि विदाउट कोट। अनि सो गाइज अब एप्पल वाच त लाउने कुरा आएन कुर्तीमा, अलिकति सुहाउँदैन। सो त्यसको लागि I have my watch, this one. ब्रान्डको बारेमा कुरा नगरौँ होला, जिस्काउँछ। ओके सो ज्वेलरिजमा गाइज होइन, यो अस्ति नै बनाएको यार, 6 महिना 7 महिना अगाडि बनाएको, अहिलेसम्म लगाएको थिएन गाइज मैले यो सुनको सिक्री, आज यो लगाउँदैछु। स्टिल कन्फ्युज गाइज या, के गर्दा चाहिँ ठिक होला हौ, यो कोट लाउँ कि नलाउँ? I don't know guys, yeah, so confusing, huh? हो कि यो सुनै नलगाउँ गाइज या, के गर्दा ठिक होला? तपाईँहरू कमेन्ट गर्नु यार, तपाईँहरूलाई के ठिक लाग्छ यार। लाइभ स्ट्रिमिङ भएको भए हजुरलाई सोध्नु हुन्थ्यो के गर्ने, यो त युट्युबको भिडियो हो। एनिवे ओके सो गाइज, यो नै हो फाइनल लुक होइन, म यसरी नै जान्छु। अब उनीहरूलाई कोट लगाएको छ भने चाहिँ म नि कोट लगाउँछु, उनीहरूले लगाएको छैन भने चाहिँ म नि खोलेर गाडीमा राख्छु। अनि यहाँ यही नै हो मेरो final look. Cameraman please, thank you. Vishal brother, यही नै हो ल गाइज। ल तपाईँहरूलाई म अब गएर नाचेको देखाउँला।
ओके सो पार्टीमा जानुभन्दा अगाडि चाहिँ गाइस केही खाएर जाउँ भनेर, किनभने सिधै पार्टी पुगिसकेपछि केटाहरूले सिधै रक्सी चढाउन सुरु गर्छ नि त अनि त्यो रिजनले गर्दा खाली पेट भयो भने छिटै जाब होला भनेर यो क्याफेमा रुकेर अलिकति केही खाएर जाउँ भनेर म चाहिँ रुकेँ यो क्युटवाला क्याफेमा।
ओके गाइज, सो म चाहिँ अब गाइज होटल जाँदैछु। यो होटल चाहिँ सुकेधारामा भएको मर्क्युरी होटल भन्ने हो। अनि सङ्गीत हाम्रो त्यहीँ हुँदैछ आज। जाने बित्तिकै दुई प्याक चट्ट लगाएर गाइज नाच्न सुरु गर्नुपर्छ। अलिकति नचढाइसम्म अलिकति नाच्नलाई चाहिँ आँट आउँदैन। Okay so guys, cute cafe छिर्ने चक्करमा
लास्टै ढिलो भयो, मलाई फोन आएको आइसक्यो। गाइज सन्डेको दिन काठमाडौँको ट्राफिक त्यस्तै नै हो है। लास्ट ढिलो भइसक्यो यार, सबजना कुरिरहेको छ नाच्ने बेला भइसक्यो अरे होइन। अबदेखि त बिहेमा नै बोलाउँदैन होला मलाई त। क्युट क्याफे छिर्ने चक्करमा गाइज मलाई रियलाइजै गरेन कि आज सन्डे हो। लाइक यो टाइम क्या स्पेसली अब 6 बज्यो, अफिस टाइम हो नि त नि। काठमाडौँमा यो टाइम निस्किनु एकदम गाह्रो क्या गाइज, त्योमाथि मेरो गाडी लामो छ क्या, काठमाडौँको रोड त्यस्तै हो। मारे मलाई अबदेखि बिहेमा बोलाउँदैन मलाई कसैले। लास्ट ढिलो भइसक्यो। फेरि ग्रुप डान्स हो क्या गाइज होइन, ग्रुप डान्स हो, म छुट्टिने बित्तिकै गाह्रो हुन्छ नि त नि। रोक्ने। मेहन्दी सेकेन्ड फ्लोर है, First floor. Okay.
दो नैन सितारे है चांद सा टुकड़ा, क्या कहना उसका आखिरी दावत में जैसे वो शाही टुकड़ा, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीटहार्ट है। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीटहार्ट है।
Thank you so much guys है, यहाँसम्म हेरिदिनु भयो तपाईँहरूले। अब गाइज ब्लग चाहिँ हिजोको थियो होइन, बनाउँदा बनाउँदा हिजो अलिकति फेरि रक्सी अलिकति धेरै भएछ, पछि त भ्लग त मैले बनाउनै बिर्सेछ अथवा I don't know के भएछ। एनिवे सो प्रिटी मच त्यति नै थियो मेरो हिजोको इभिनिङ, त्यो पनि इभिनिङ नै थियो guys. Party started at 6, अनि एन्ड चाहिँ त्यही टाइम हो, त्यो टाइमको ड्युरेसन फ्रेम भएको तपाईँहरूले मेरो ट्रान्जेक्सन देखाएको मात्रै मैले तपाईँहरूलाई। त्यो रिजनले गर्दाखेरि thank you so much for watching once again. अनि प्लिज अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, अन्डे मन्डीवाला थाहा छ नि तपाईँहरूलाई फेरि। ओके, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस् होला अनि सेयर गरिदिनुहोस् होला। ल, म फेरि पनि अर्को भ्लगहरू हाल्नेछु। Stay tune, bell icon on गरेर राख्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ मैले के पोस्ट गर्ने बित्तिकै। Okay, love you all, have a great day.